प्रधानमन्त्री बालेन शाहलाई भारतीय समकक्षी मोदीको निम्तो। राजकीय सम्मानको तयारी गरिँदै सीमाका संवेदनशील विषय फेरि टेबलमा आउने संकेत। व्यापार घाटा र ऊर्जा सहकार्यका एजेन्डा प्राथमिकतामा पर्ने सम्भावना। उच्च स्तरीय भ्रमण अघि प्राविधिक तयारी तीव्र पारिँदै परराष्ट्र कूटनीतिमा नयाँ सन्तुलन खोज्दै नेपाल। मिति भने अझै अन्यल। पहिलो भ्रमण भारत कि चीन? नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत भ्रमणको निम्तो पाए पनि तत्काल हतार नगर्ने भनी स्पष्ट संकेत दिएका छन्। भारत जस्तो छिमेकी शक्तिसँगको सम्बन्ध केवल औपचारिक भ्रमणले होइन, स्पष्ट रणनीति, प्राथमिकता र तयारीले निर्धारण हुन्छ भन्ने सन्देश उनले कूटनीतिक भाषामै दिएका छन्। यही कारणले दुई देशबीच सैद्धान्तिक सहमति भइसके पनि भ्रमण केही समयपछि मात्रै हुने तय गरिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन प्रधानमन्त्री निर्वाचित भएपछि पठाएको बधाई सन्देशमै भारत भ्रमणको निम्तो समेत दिएका थिए। त्यो निम्तो स्वीकार्दै बालेनले उचित समयमा भ्रमण गर्ने जवाफ फर्काइसकेका छन्। यो सामान्य कूटनीतिक वाक्यांश जस्तो देखिए पनि यसको अर्थ गहिरो छ। नेपाल अब हतार होइन, सोचेर अघि बढ्नेछ। परराष्ट्र मन्त्री शिशिर खनालका अनुसार भारत भ्रमणको विषयमा एस जयशंकरसँग सैद्धान्तिक सहमति भइसकेको छ, तर मिति तय गर्नु अघि नेपालले आफ्ना प्राथमिकताहरू स्पष्ट गर्नुपर्ने आवश्यकता रहेको उनले बताएका छन्। शनिबार साँझको कुराकानीमा खनालले स्पष्ट भनेका छन्, मिति तय भइसकेको होइन, तयारी अझै बाँकी छ। उहाँले भ्रमणको निम्तो दिनुभएको छ। यो बयान सामान्य औपचारिकता मात्रै होइन, नेपालको बदलिदो कूटनीतिक सोचको संकेत पनि हो। विगतमा उच्चस्तरीय भ्रमणहरू छिटो छरितो तय हुने गर्थे, तर अहिले नेपालले पहिले नीति अनि भ्रमण भन्ने लाइन लिएको छ। मौरिससमा आयोजित नवौं हिन्द महासागर सम्मेलनको साइडलाइनमा भएको भेटवार्तामा नेपाल भारत सम्बन्धका बहुआयामिक पक्षहरूमा गम्भीर छलफल भएको थियो। विशेष गरी नेपालको पछिल्लो निर्वाचित नयाँ सरकारका प्राथमिकता र द्विपक्षीय सम्बन्धको समीक्षा मुख्य एजेन्डा बनेका थिए। मन्त्री खनालले जयशंकरलाई स्पष्ट सन्देश दिएका थिए, नेपाल आफ्नो परराष्ट्र नीति र भारतसँगको सम्बन्धको पुनरावलोकन गरिरहेको छ। नेपाल र भारत बीचको सम्बन्ध केवल सरकार सरकार बीच सीमित छैन। राजनैतिक, आर्थिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध अत्यन्त गहिरो छ। यही सम्बन्धलाई व्यवस्थित, सन्तुलित र आधुनिक बनाउने दिशामा नेपाल अघि बढ्न खोजिरहेको छ। खनालका शब्दमा, हामी प्राथमिकता निर्धारण गर्छौं, त्यसपछि संयन्त्रहरू सक्रिय बनाएर अघि बढ्छौं। नेपाल भारत बीच 40 भन्दा बढी द्विपक्षीय संयन्त्रहरू छन्, तर तीमध्ये धेरै निष्क्रिय वा प्रभावहीन अवस्थामा छन्। अब ती संयन्त्रहरूलाई पुनर्सक्रिय बनाउने।